शपदरमणं प्राविशद् गीतकीर्ति कान्ति सीतास्मिशति निन्दितशारदिन्दु यत्रैकतो विलसितां सिताङ्गशोभां वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। बर्हापीडाभिरामं मृदुमदतिलकं कुण्डलाक्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितमुखसुभुजं स्वाधरे न्यस्तवेणोः श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिशतभृतं ब्रह्मगोपालवेशं नमः प्रणतशोभितं नवकाषायखण्डाम्बरं त्रिदण्डपरिमण्डितं त्रिविधतत्त्वनिर्वाहकं दयाञ्चितदृगञ्चलं दलितवादिवाग्वैभवं समाधिगुणसागरं शरणमेव रामानुजम्। यस्वानुभावमखिलश्रुतिसारमेक अध्यात्मदीपमतितितीर्षतां तमोन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुपयामि गुरुं मुनीनां। श्रीभाष्यकारवरयोगिपदारविन्द प्रेमाम्बुराशिगगनाद्रिमुनीन्द्रभक्तं वेदान्तयुग्मसुखबोधनसं प्रवीणं रामानुजं यतिवरं गुरुमाश्रयामः। श्रीवैष्णवात्रिमुनिवर्यकुलप्रदीपं श्रीवानशैलयतिराजदयैकपात्रं श्रीबालदेशिकपदाम्बुरुहैकनिष्ठं तोताद्रिदेशिकमहं शरणं प्रपद्ये। तोताद्रिरामानुजयोगिभक्तं लोकाद्यशारङ्गमुनिप्रपन्नं निसर्गधीभक्तिविरक्तिकं श्रीनिवासरामानुजदासमीडे। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। हामीहरू यस घर महलका पिताजी श्री नारायण प्रपन्न रामानुजदासजीको भौतिक देह
प्रसाद प्लास्टिकमा।
छुटेर अर्चिरादि गतिद्वारा भगवान सर्वेश्वरका सन्निधिमा जानुभएको हुनाले उहाँको सप्त दिवसीय वैकुण्ठ यात्रोत्सवको उपलक्ष्यमा यहाँ 7 दिनसम्म साक्षात् परब्रह्म परमात्माको दिव्य स्वरूप भएको श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञको साथसाथै यो वैकुण्ठ यात्रोत्सवको क्रम चलेको हुनाले हामी यहाँ एकत्रित हुने सौभाग्य पाएका छौँ। आज कर्ता परिवारको परमपद हुनुभएका पिताजीको पनि ठुलो जो छ भाग्य, ठुलो भगवानको कृपाले गर्दाखेरि आचार्यहरूको पदार्पण भइरहेको छ। हाम्रो सामु जनकपुर तोताद्री मठ लक्ष्मी वेङ्कटेश भगवानका मठका मठाधीश स्वयं तोताद्री जीआर स्वामीजी महाराजका बाट स्थापित भएको हाम्रो पुरानो नेपालको मठ हो। उहाँबाट हाम्रो परम पूजनीय 1008 दाशरथी स्वामीजी सवारी भइबक्सिएको छ। यो ठुलो हाम्रो सौभाग्य हो। यस्ता कार्यमा आचार्यहरूको पदार्पण हुनु यो भगवानको विशेष कृपा हो।
यस्तो जो छ ठाउँ ठाउँमा आउँछ महापुरुषले, भगवानका भक्तले, महाभागवतले यसो देखिदियो भने पनि, अलिकति स्पर्श भएछ भने पनि ती जीवको कल्याण हुन्छ। एकजना यस्तै महाभागवत आचार्य हुनुहुन्थ्यो, घुम्दै घुम्दै जानुभएको मसान घाट रहेछ। त्यो घाटको अगाडिपट्टि विशाल एउटा रुख रहेछ किनारमा। त्यहाँ हजारौं हजारौं भूतहरू अधोगतिमा परेर ती बसिरहेका रहेछन्। त त्यहाँ गएर त्यो रुखको छायामा केही क्षण गएर महाभागवत बस्दिँदाखेरि ती भूत प्रेतहरूको उद्धार भएर शुभगतिमा गएका यस्ता चरित्रहरू छन् ठाउँ ठाउँमा। त भन्नेको मतलब हाम्रो अहोभाग्य हो, स्वामीजीको हामीले दर्शन पाएका छौँ। हाम्रो यो कैङ्कर्य भगवानले परिपूर्ति होस् भनेर यस्ता आचार्य भागवतहरूलाई प्रेरित गरिदिइबक्सिन्छ। त भगवानका चरित्रका प्रसङ्गमा हिजो नवम स्कन्धका अन्त्यमा भगवान शुकदेव मुनिले राजा परीक्षितलाई वसुदेव देवकीबाट आठौं गर्भको रूपमा भगवान परब्रह्म परमात्मा श्रीहरिले कृष्ण रूपले अवतार लिइबक्सियो भनेर संक्षेपमा बताइबक्सिएको थियो। तो अब एका यस दशम स्कन्धका प्रारम्भमा राजा भगवानका चरित्र श्रवण गरेर कहिल्यै जो छ नअघाउने, प्रभुका दिव्य अमृतमय दिव्य चरित्र श्रवण गर्दा गर्दै भोक प्यास मेटिएको छ जसको, यस्ता राजा परीक्षितले भगवान शुकदेव मुनिसँग बिन्ती गर्नुभयो। राजोवाच भन्नुहुन्छ, कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञां चोभय वंश्यानां चरितं परमाद्भुतम्। हे योगेश्वर, हजुरका श्री मुखारविन्दबाट मैले सूर्यवंशी चन्द्रवंशी राजाहरूको वंश परम्परा, जुन परम्परामा बडा पवित्रतम विमल चरित्र हुनुभएका बडे बडे भगवानका परम भक्त र स्वयं परमात्माले अवतार लिएर गरिबक्सिएका जुन चरित्र हो, हजुरका श्री मुखारविन्दबाट मैले सुन्न पाएँ। यदोश्च धर्मशीलस्य नितरां मुनिसत्तमा तत्रांशेन अवितरणस्य विष्णो वीर्याणि शंसनाः। यदुकुलमा साक्षात् परमात्माले कृष्ण रूपले अवतार लिइबक्स्यो भनेर हजुरले संक्षेपले आज्ञा गरिबक्स्यो। हे प्रभु, जे जे दिव्य लीला गरिबक्सियो परमात्माले त्यो सबै म विस्तारपूर्वक सुन्न चाहन्छु। हजुरले विचार गरिबक्सियो होला। आज 4-4 दिन 5-5 दिन भइसक्यो, प्रायो प्रवेश केवल शालिग्राम भगवानको 3 चम्मच तीर्थ मात्र खाएर गङ्गाजीका किनारमा भागवत सुनेर बसेका राजा भोक प्यासले सताइए होलान्। मैले वर्णन गरेको प्रभुको अमृतमय लीला खेर जाने हो कि भनेर संक्षेपले बताइबक्स्यो। प्रभु, हजुरका मुखारविन्दबाट टप्किएको प्रभुको चरित्र अमृत रूपी चरित्र पान गरेर मेरा भोक प्यास सबै मेटिएका छन्। निवृत्त तर्सहि उपगीयमान भवौषधां क्षोत्र मनोभिरामात् कौत्तम श्लोक गुणानुवादात् पुमान विरज्येत बिना पशुघ्नात्। जो निरपराध जीवहरूलाई दण्ड दिँदा दिँदा जसको हृदय कठोर भएको छ त्यस्ता व्यक्तिलाई छोडेर यस्ता रसमय अमृतमय आत्मालाई तृप्त गर्नेवाला ब्रह्मानुभवको अनुभव गराइदिनेवाला प्रभुका दिव्य चरित्र कसले नसुन्ला प्रभु?
जुन महाभारतको युद्ध जित्नु त यो जसा गङ्गा अर्कातिर बहनु, यो पृथ्वी नै उल्टनु जस्तो थियो। किन भन्दा कौरवहरूले अनेक प्रकारका षड्यन्त्र गरेर जङ्गलतिर जो छ पठाएर उनीहरूको समस्त शक्तिलाई क्षीण गरेका थिए, आफ्नो शक्ति विस्तार गरेका थिए। बडे बडे जो छ पृथ्वीका भारभूत भएका दैत्यहरू उनीहरूका पक्षमा थिए। तो यसरी महाभारत युद्ध जस्तो समुद्रलाई पार गर्न बहुत कठिन थियो। मेरा पितामहहरूले पितामहामे समरेञ्जय देवव्रताद्यादि तिमिङ्गिलैः दुरत्ययं कौरव सैन्य सागरं कृत्वा तरन् वत्सपदं स्म यत्लवाह। त्यो पार गरेर गरि नसक्ने। भीष्म द्रोण तटा जयद्रथ जना गान्धार नीलोत्पलः शाल्यग्राहवती कृपेण वहनी कर्णेन वेलाकुलः अश्वत्थाम विकर्ण घोरमकरा दुर्योधनावर्तिनी स्वतीर्णा खलु पाण्डवै रणनदी कैवर्तक केशवाः। प्रभुलाई आश्रय लिएको हुनाले त्यस्ता जो छ भयङ्कर समुद्रमा जस्तो उच्छाल तरङ्ग हुन्छन् त्यस्तै भीष्म द्रोण त्यस्तै जो छ थिए। कर्ण आदि जो छ ग्रह समुद्रमा गोही हुन्छन् नि भयङ्करका, गोहीका मुखमा परेपछि कसैले कुनै तरिकाले पनि उम्कन सक्दैन, त्यस्ता प्रकारका जो छ वीरहरू थिए। त महाभारत रूपी समुद्रमा प्रभुको आश्रय लिएको हुनाले सजिलैसँग सानो गाईको बाछाको खुरमा जमेको पानी मान्छेलाई जो छ पार गर्नलाई केही कठिन हुन्छ र त्यस्तै किसिमले पार गर्नुभयो सजिलैसँग। भगवान परमात्माको आश्रय लिएको हुनाले के भएछ, महाभारतको युद्धको तयारी भयो। तयारी भएपछि अब अर्जुन प्रभुसँग बिन्ती गर्न जानुभयो, प्रभु अब महाभारतको युद्ध नगरी सुख भएन, अब हजुरको कृपा नभइकन हजुरले साथ नदिकन यो सम्भव छैन भनेर अर्जुन जुन मुहुर्तमा जानुभयो त्यही मुहुर्तमा दुर्योधन पनि निस्केछन्। निस्केर सरासर भगवानको द्वारावतीमा पुगे। दुई पाइला दुर्योधन अघि गएछन्। दुर्योधन अघि गएर यसो हेरेको भगवानको शिरपट्टि विचित्रका बडे बडे राजा महाराजाहरूलाई जसो स्वागत सम्मान गर्ने दिव्य सिंहासन, अनेक प्रकारका जो छ राजसीय सम्मानका वस्तुहरू राखिएको रहेछ। ओहो, कृष्ण कत्रा कस्ता चतुर छन्, म आउँछु भनेर हेर पहिल्यै तयारी गरिरहेका रहेछन् भनेर उहाँ गएर बसे शिरपट्टि आसनमा। केही क्षणपछि अर्जुन पुगे। जब अर्जुनले देखे भगवान त्यस बखतमा मध्याह्नको विश्राम गरिबक्सिँदो रहेछ। विचित्रको जो छ सिंह भगवानको शय्या रहन गएको थियो, सेतो दुधकै रङ्ग जस्तो तन्ना ओछ्याएको रहेछ, वरिपरि निला झलर लागेको रहेछ, झालरहरू। भगवान परमात्मा त्यस्तो सेतो स्वच्छ वस्त्रको माथि नील मणि जस्तै चमक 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 चम्कने श्री मेघश्यामम मेघ जस्तै श्याम वर्णको भगवान सुकला गरी बक्सिएको रहेछ, पीताम्बर माथिबाट ओढी बक्सिएको रहेछ। त्यो भगवानको जो छ जाने बित्तिकै दिव्य दर्शन पाएर भाव विहोर भन्नुभयो, किन भगवानका भक्त हुनुहुन्थ्यो अर्जुन त। त्यो दिव्य शोभा कस्तो देखियो रे त भन्दा जस्तै वर्षाकालमा इन्द्रधनुष इन्द्रिणी लाग्छ नि कहिलेकाहीँ, इन्द्रिणी लाग्दाखेरि त्यो आसपासको पृथ्वीको जो छ शोभा जसरी बढ्दछ त्यस्तै प्रकारले भगवानको दिव्य शोभा रहेछ। प्रभुको त्यो सौन्दर्यमा मुग्ध विहोर हुनुभयो अर्जुनजी र भगवानका भक्तको त धन नै भगवानका दिव्य चरणारविन्द हुन्। भगवानका चरणारविन्दपट्टि बसेर साधारण आसनमा बसेर प्रभुको दिव्य अनुभव गर्न लाग्नुभयो। अनुभव गर्दै गर्दै जाँदा भगवान निदाई बक्सिएको रहेछ। एकैछिनपछि भगवान बिउजी बक्सियो। बिउजने बित्तिकै सुतेको मान्छेले कतापट्टि देख्छ पहिले? सुतेको व्यक्तिले सिरानपट्टि त देख्दैन, पाउपट्टि बसेका आफ्ना परम भक्त सखा अर्जुनलाई जसो देखिबक्स्यो, अरे पार्थ, आज कसरी बाटो बिरायो, कसरी सम्झ्यौ, बडा जसो कृतार्थ बनायो मलाई भनिबक्स्यो, स्वागत गरिबक्स्यो। जब भन्दै भन्दै जाँदा प्रभु महाभारतको युद्ध मुखमा आयो, अब हजुरको सहयोग नभइकन कसो होला भनेर के कुरा मात्रै गर्दै हुनुहुन्थ्यो। अर्जुन शिरपट्टि बसेका दुर्योधनले भने, कृष्ण कृष्ण श्याम सुन्दर द्वारकाधिपति, सबैभन्दा पहिले त म आएको हुँ। युद्धमा कसैलाई सहायता गर्नुपर्छ भने जो पहिले आएर आग्रह गर्छ उसैलाई दिने, त्यस्तो परम्परा छ। यही सहयोग लिनको लागि म अर्जुनभन्दा पहिले आएको हुँ भनेर भन्न लागे। अन्त्यमा भगवानले आज्ञा गरिबक्स्यो, हेर यो संसारमा त्यस्ता विशाल बडे बडे युद्धमा दुई पक्षबाट सहायता गर्न सक्ने कोही पनि छैन, परन्तु हरेस नखाऊ, तिमी पछि आएको भए पनि पहिले आएको भए पनि म दुवै पक्षबाट सहायता गर्दछु दुवै पक्षलाई। तर मैले सबैभन्दा पहिले अर्जुनलाई देखेको छु। किन भगवानका दृष्टिमा अर्जुन नै परे नि त। अर्जुनलाई मैले देखेको हुनाले म दुई तर्फबाट जसो सहायता गर्न चाहन्छु। एकतर्फ शस्त्र अस्त्र जानेका विचित्रका जसा लडाकु, युद्ध कौशलमा छ, युद्ध कलामा अत्यन्त कौशल भएका, कुशल भएका, पोख्त भएका 13,000 13 अक्षौहिणी नारायणी सेना एकापट्टि सहायता गर्छु एउटा पक्षलाई। एउटा पक्षमा युद्ध छन्जेल हातमा हतियार नलिकन केवल म ठिङ्गो एउटा साथ दिन्छु। अब अर्जुन भाइ भएको हुनाले भाइ अर्जुनलाई रोज्न दिनुपर्दछ। लोकमा पनि यसो बटबाटा गर्दाखेरि, अंश बटबारा गर्दाखेरि कान्छालाई नै रोजाउने चलन छ, हैन? त्यो भगवानले त्यही भनिबक्सियो, भाइ पनि हुन्, यिनलाई जो छ मेरो पहिली दृष्टि परे तापनि म यसरी सहायता गर्छु। अर्जुनलाई रोज्न दिनुपर्छ। अर्जुन, तिमी 23 अक्षौहिणी नारायणी सेना लिन्छौ कि युद्धभरि हातमा शस्त्र अस्त्र नलिनी मलाई रोज्छौ भन्दा प्रभुका पाउमा जसो साष्टाङ्ग दण्डवत गरेर अर्जुनले भन्नुभयो, हे प्रभु, यो सारा तिनै लोक विश्वभरको जसो शक्ति यतापट्टि होस्, हजुरको कृपा नभए, हजुरको आश्रय नभए, हजुरको पक्ष नभएदेखि मलाई सबै जसो यस्तो शक्ति पनि चाहिएको छैन, कुनै सेना चाहिएको छैन, हजुर भए मलाई जसो परिपूर्ण भयो भनेर यसरी भगवानलाई रोजेका थिए। यही यहाँ बताएको छ, हेर्नुहोस् त। पितामहामे समरे मरञ्जयैः देवप्रतात्यादि रथैस्तिमिङ्गलैः दुरत्ययं कौरव सैन्य सागरम। त्यो सैन्य सागरलाई जछ पार गर्न बडा जो छ दुर्लभ थियो। कृत्वा तरन वत्स पदं स्म यत् प्रवाह। प्रभुलाई वरण गरेको हुनाले, परमात्मा श्री कृष्णलाई आफ्नो पक्षमा लिएको हुनाले सजिलैसँग उनीहरू यो युद्धबाट पार भएका थिए। यस्ता मेरा पूर्वजका पनि परम लक्षण हुनुभएको थियो। हे सुखदेव मुनि, द्रौण्यस्न विपृष्टमिदं मदङ्गम, म आमाको गर्भमा हुँदा द्रोणाचार्यका पुत्र अश्वत्थामाले ब्रह्मास्त्र रूपी अग्निले डढाउन खोज्दा जुन परमात्माले मेरी आमाको कोखमा योगद्वारा प्रवेश गरेर मेरो रक्षा गरिबक्सिएको थियो। मातुश्च मेय शरणं गतायाः, मेरी आमा शरण परेकी छँदै मेरो रक्षा गरिबक्सिएको थियो। मेरा यस्ता रक्षक प्रभुको दिव्य चरित्र म विस्तारपूर्वक सुन्न चाहन्छु, कृपा गरी बक्स्योस्। हे प्रभु, हजुरले संक्षेपमा मलाई बताइबक्सियो। रोहिणीका जुन देवकीका उदरमा बस्नुभएको शेष अंश, भगवानको प्रधान अंश शेषजी शरीर नछुटिकन देहान्तर बिना नै उता रोहिणीका गर्भबाट अवतार लिइबक्सियो। देवक्या गर्भ सम्बन्ध कुतो देहान्तरम बिना, देहान्तर बिना यसरी एउटी आमाको गर्भमा रहने अर्की आमाको गर्भबाट जो छ जन्मनी, यो कसरी हुन गयो? भगवानका आश्चर्यमय दिव्य चरित्र छन्। हे भगवान, कस्मान मुकुन्दो भगवान पितुर्गृहात् व्रजं गतः। प्रभुले कंसका कारागार मथुरामा जो छ अवतार लिएर रातारात नन्द बाबाको गोकुलमा जो छ कसरी पुगिबक्स्यो, त्यहाँ गएर कति समयसम्म विराजमान भइबक्सियो, कस्ता कस्ता प्रभुले बाल्य लीला गरेर जगतको जो छ रक्षा गरिबक्सिएको छ। ब्रजे वसन् किम करत मधुपुर्याम च केशवः। त्यसपछि मधुपुरीमा गएर मथुरा सहरमा गएपछि भगवानका के के चरित्र भए म सबै छ विस्तारपूर्वक प्रभु हजुरका श्री मुखारविन्दबाट निःसृत भएको यो अमृतमय दिव्य लीला श्रवण गर्न चाहन्छु। नैसाति दुस्सहा क्षुन्माम त्यक्तोदमपि बाधते। आज चार चार दिन पाँच पाँच दिन भयो पानी समेत यिनले पिएका छैनन्। यिनको मन अन्न जलमा गयो भने मैले दिएको उपदेश त्यसै खेर जाला भन्ने नसोची बक्सियोस्। हे भगवान, पिबन्तं त्वन्मुखाम्बोजम च्युतम हरिकथामृतम। हजुरका मुखारविन्दबाट टप्किएको प्रभुको अमृतमय दिव्य लीला श्रवण गरेर मेरा जो छ भोक प्यास सबै जो छ छुटेका छन् भनेर जब के बिन्ती गर्नुभयो राजा परीक्षितले, सुखदेव मुनि आज्ञा गरिबक्सिन्छ। श्री शुक उवाच सम्यक व्यवसिता बुद्धि स्तव राजर्षि सत्तम वासुदेव कथायान्ते यज्जाता नैष्टिकी रतिः। हे राजा, हिजोसम्म मलाई यो सुनाउनुहोस् ऊ सुनाउनुहोस्, राजाहरूको चरित्र सुनाउनुहोस् भनेर तिम्रो मन जो छ अलिकति विचलित भएर अन्त जो छ गएको थियो। अब सारा मन चित्त वृत्ति एकाग्र भएर परब्रह्म श्रीहरिका चरण अरविन्दमा निश्चल मन भएको मैले देखेँ। तिम्रा प्रश्नबाट मैले थाहा पाएँ। त्यसकारण ल सुन भन्नुहुन्छ, धन्य छ तिमीलाई, तिम्रो निष्ठावान परब्रह्म परमात्मामा परम निष्ठा भएको छ बुद्धि
जय श्री राम।
यस्ता प्रकारले उत्पन्न भएको छ। र भगवान वासुदेवको चरित्र कस्तो छ? तीन प्रकारका प्राणीलाई पवित्र तुल्याउनेवाला छ। वासुदेव कथा प्रश्न पुरुषान स्त्रीन पुनाति। तीन प्रकारका पुरुषलाई पवित्र तुल्याइदिनुहुन्छ। वक्तारम पृच्छकम श्रोत्रिन तत्पाद सलिलम यथा। जसरी प्रभुका चरणारविन्दबाट निःसृत भएकी पतित पावनी गंगा एक धाराले स्वर्ग गएर स्वर्गका देवताहरूलाई पवित्र तुल्याउनुहुन्छ। एक धारा यसै पृथ्वीतलमा प्रवाहित भएर पृथ्वीतलका मनुष्यलाई सेवन गर्नाले सारा पापतापबाट निकालिदिबक्सिन्छ। अर्को अतल सुतलादि लोकमा रसातलमा पुगेर भोगवती नाम गरेकी गंगाले तिनै लोकका जीवलाई जसरी पवित्र तुल्याउनुहुन्छ त्यस्तै प्रकारले भगवानको दिव्य चरित्र पनि तीन प्रकारका मनुष्य प्रभुका चरित्रले पवित्र हुन्छन्। वक्तारम, प्रभुको चरित्रको सब वर्णन गर्ने, अनि पृच्छकम, ओहो प्रभुको चरित्र कस्तो हो, यो के हो भनेर बुझेर प्रश्न गर्न सक्ने प्रश्नकर्ता पनि जो छ परम पवित्र हुन्छन्, वक्ता पनि परम पवित्र हुन्छन्। अनि श्रोत्रीम, श्रोताहरू जो श्रोता पनि पवित्र हुन्दछन्। यस्ता प्रकारले तीन प्रकारका प्राणीलाई पवित्र गर्नेवाला भगवानको दिव्य चरित्र रहन गएको छ। हे राजा, चार युग छन्, सत्य, त्रेता, द्वापर, कली। द्वापरका अन्त्यमा यो पृथ्वी तलमा बडे बडे दैत्य कुलमा पृथ्वीका भारभूत भएका बडे बडे जो छ उद्दण्ड जो छ क्षत्रिय राजा दैत्य कुलका राजाहरूले पृथ्वी आक्रान्त भयो। यिनीहरूको उग्र उग्र शासनले पृथ्वी भारभूत भएन। यसरी भारभूत भएर भार वहन गर्न नसक्ने स्थिति भएको हुनाले एकाएक सृष्टिकर्ता ब्रह्माजी कहाँ गएर आफ्नो जुन व्यसन हो, आफ्नो दुःख हो, त्यो दुःखलाई जो छ निवेदन गर्नुभयो। यसरी ब्रह्माजीलाई गएर आफ्नो दुःख पुकारा गर्दा ब्रह्माजीले पनि ब्रह्म, रुद्र, यम, वरुण सबैले निश्चय गरे हो पृथ्वीको भार उतार्नको लागि हाम्रो सामर्थ्य छैन, परम सामर्थ्यवान हुनुभएका परम पुरुषोत्तम परमात्माको शरणागति जानु पर्यो भनेर क्षीरसागरको किनारमा गएर जगाम शत्रिनयनम स्थिरम क्षीरपयोदधे तत्र गत्वा जगन्नाथम, सर्वव्यापक हुनुभएका समस्त जगतको जो छ बीजभूत हुनुभएका परब्रह्म परमात्मा परतत्व रूप परमात्माको जो छ ठुलो स्तुति गर्नुभयो। पुरुषम पुरुष सूक्तेन उपतस्ते समाहिताः, पुरुष सूक्तद्वारा परमात्माको ठुलो पुकार गर्नुभयो। हेर्नुहोस्, वेदको स्तुतिद्वारा बहुत भगवान प्रसन्न हुनुहुन्छ। जब जब पृथ्वीमा सङ्कट आइपरे, देवलोकमा सङ्कट आइपरे, देवताहरूले यही वेद स्तुति गरेर पुरुष सूक्ति गरेर भगवानलाई प्रसन्न तुल्याएर भगवानले अवतार ग्रहण गरिबक्सिएको छ। त्यस्तै हाम्रो भगवानको कैङ्कर्यमा सुरुमा पनि दिनदिनै स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः भद्रं कर्णेभ्यः शृणुयाम देवाः, वेद स्तुति गरेर भगवानसँग पहिले प्रार्थना गरिन्छ, प्रभु हजुरको यहाँ एउटा यहाँ रणभुल्ल परेको अनादिकालदेखि यो संसार रूपी चक्रमा जो छ घुमिरहेको पुनरपि जननम पुनरपि मरणम, त्यस्तो जीव आज हजुरका चरणारविन्द आउँदैछन्। हाम्रो पिता, हाम्रो बन्धु हजुरले स्वीकार गरिबक्स्नुपर्छ भनेर भगवानसँग प्रार्थना गरियो। त्यो प्रार्थनाबाट भगवान विशेष सुनिबक्सिन्छ। बोलो श्रीमन्नारायण भगवानको। त देवताहरू गए क्षीरसागरका किनारमा गएर पुरुष सूक्तद्वारा भगवानको दिव्य स्तुति गर्न लाग्नुभयो। स्तुति गर्दै गर्दै समुद्रैबाट दिव्य वाणी प्रकट हुन गयो। हे देवताहरू हो, हे ब्रह्मा, हे रुद्र, हे इन्द्रादि के देवता हो, मलाई यो पहिले नै यो पृथ्वी तलमा भार बढेको छ भन्ने मैले बुझिसकेको छु। अब यो पृथ्वीको जो छ भार हल्को बनाउनको लागि तपाईहरूको स्तुतिबाट पनि म प्रसन्न भएको हुनाले वसुदेवका घरमा साक्षात् परब्रह्म परमात्माले अवतार लिइबक्सिने छ भनेर आकाशवाणी भयो। वाणी मात्रै सुन्नुभयो। वसुदेव गृहे साक्षात् भगवान पुरुष पर जनिष्यते तत्प्रियार्थम सम्भवन्तु सुरस्त्रियाः। हे देवताहरू हो, हे देवाङ्गनाहरू हो, त्यो परमात्माको चरित्रमा जसो सहयोग गर्नको लागि तिमीहरू पनि आफ्नो आफ्नो अंशबाट ब्रजभूमिमा ग्वाल बाल सखा भएर ब्रजवासी भएर जन्म ग्रहण गर। परमात्माले अवतार ग्रहण गरेर उहाँको चरित्रमा जसो सहयोग पुग्ने छ भन्ने यस्तो आकाशवाणी भयो। अब ब्रह्मादि गरिएका देवता पनि सबै अंश अंशले आफ्नो आफ्नो अंशले कहिले प्रभु कहाँ जाउँला, कहिले मानव जस्तो जसो पृथ्वी तलमा भारत भूमिमा मनुष्य शरीर प्राप्त गरौँला, कहिले यो भगवानका शरणागति भएर यो पुण्यरूपी जसो बन्धनले छुटेर प्रभुका चरणारविन्दमा जाउँला भनेर लालायित भइरहेका थिए देवताहरू। त्यो ब्रह्माजीको यो आज्ञा पाएर धेरै धेरै देव देवाङ्गनाहरू ब्रजभूमिमा ग्वाल बाल सखा गोपाङ्गनाहरूको रूपमा अवतरित हुनुभयो। अब यसै क्रममा मथुरा सहरमा सूरवंशी राजाहरूको राज्य थियो। जहाँ गएर राज्य गरिरहनु भएको थियो। मथुरान शूरसेनाश्च विषयान भुजे पुरा राजधानीं तत सावुत सर्वयादव भुजाम। त्यही सूर महाराजको राज्यमा यसैको आसपासमा यादवहरूको जो छ बस्ती भयो। मथुरामा त नित्य निरन्तर परमात्मा एक स्वरूपले सदा सर्वदा विराजमान हुने त्यस्तो परम दिव्य स्थल हो। त्यसै स्थललाई भगवानले रोजी बक्स्यो। मथुरा भगवान तत्र नित्यम सन्निहितो हरि। त्यस्तो परम पावन मधुपुरी पनि भनिन्छ मथुरा सहरलाई। तो त्यहाँ उग्रसेन नाम गरेका राजाले राज्य गर्दै हुनुहुन्थ्यो। त उहाँका भाइ देवकबाट देवकी नाम गरिएकी राजकन्या जन्मनु भएको थियो। पछि गएर वसुदेवजीका साथमा विवाह गर्ने चर्चा चल्यो। चर्चा चल्यो, चल्दै चल्दै कुराकानी अघि बढ्दै गए र उग्रसेन महाराजले आफ्नी भाइ देवकी छोरी देवकीलाई वसुदेवलाई दिने निश्चय गर्नुभयो। तिथि मिथि तोकियो, यस समयमा यस मुहुर्तमा विवाह गर्ने भन्ने। अब तोकिएको दिन सारा वैदिक विधिपूर्वक बडे बडे यज्ञ गर्दै देव यजन गर्दै ग्रह शान्ति आदि गर्दै विधिपूर्वक विवाहको लागि अन्मिएर वसुदेवजी मथुरा सहरमा जानुभयो। ठाँटबाटको साथमा राजसीय ठाँटबाटले गरिकन उहाँ पनि स्वयं राजा हुनुहुन्थ्यो महाराज। ठुलो जस्तो स्वागत हुन गयो, ठुलो सम्मान हुन गयो। अन्त्यमा विधिपूर्वक वसुदेव देवकीको वैदिक विधिले विवाह सम्पन्न भयो। दुहित्रे देवका प्रादात याने दुहित्री वत्सलः। यसरी विवाह भइसकेपछि उग्रसेन महाराजले छोरीको कल्याणको लागि धेरै धेरै दाइजो पठाइबक्स्यो। 200 बडा जो छ जाँगरिला भएका सबै जो छ ढङ्ग पुग्ने भएका दास दासीहरू पठाउनु भएको थियो। कैयौँ जसा हात्ती घोडा पालकी नाना प्रकारका जो छ मणि माणिक्य सुवर्ण सब जो छ दाइजोको रूपमा तयार गरेर अब पठाउन लाग्नुभयो। नयाँ जो छ रथमा वर वधुलाई राखेर पठाउन लाग्नुभयो। शङ्ख तूर्य मृदङ्गाश्च नेदुर्तुन्दवयस्तव। माङ्गलिक वाद्य वादन बज्न लागे। जय होस् मङ्गल होस् भन्ने शब्द गुन्जार हुन लाग्यो। दुन्दुबी नाम गरेका बाजा बाजे। प्रयाण प्रक्रमे तावत वरवधो सुमङ्गलम। वर र वधुलाई ठुलो मंगल गरियो, मंगल वस्तुले सम्मान स्वागत गरियो महाराज। यतापट्टि सेवकहरूलाई हराउनु भएको थियो। पहिले कंस देवकी बहिनी भनेपछि हुरुक्कै हुन्थ्यो, खाँदा बस्दा उठ्दा जुनसुकै बेला पनि यिनीहरूको जसो बडा प्रेम थियो। त्यो बहिनीका प्रेमको कारणबाट कंसले भने सेवकहरूले कहीँ रथ चढाउन नसकेर बिग्राएर केही दुःख होला, कष्ट होला, म आफै मेरी बहिनीलाई जसो पुर्याउन जान्छु भनेर यिनी कंसले रथमा जोतिएका घोडाका जसो लगाम आफ्नो हातमा लिए। अब रथमा राखेर ठुलो उत्सव वाद्यवादनको साथमा मंगल वर्षा गर्दै विदा गरियो महाराज। बडा यत्नपूर्वक लिएर जाँदै थिए। के जाँदै थिए, जाँदै थिए। पथि प्रग्रहिणम कंस आवास्याः शरीरवाक। मथुराबाट वसुदेवजीका महलमा पुग्नलाई ठिक्क आधा बाटो भएको थियो। यस्तै नै बादल थियो, न कुनै जसो बर्खाको समय थियो, न कुनै हावाहुरी नै थियो, न गडाङ गुडुङ नै थियो, सफा आकाश थियो महाराज। एकाएक मध्य बाटोमा गएपछि त घडरडङ्ग गरेको आवाज सुनियो। सबै जसो होसियार भए, सजग भए, आकाशवाणी भयो, अरे कंस, जुन बहिनीका प्रेमले स्वयं जसो हातमा लगाम लिएर जसलाई पुर्याउन गइरहेको छ, उसैका आठौं घरबाट तिम्रो मृत्यु हुनेछ, तिम्रो काल जन्मनेछ। अस्यस्त्वामष्टमो गर्भो हन्तायाम बहसे बुध। हरे अबुध, हरे मूर्ख, जसलाई यत्रो खातिर गरिरहेको छस् उसैका जसो आठौं गर्भबाट तेरो मृत्यु हुनेछ, तेरो काल जन्मनेछ भन्ने आकाशवाणी भयो। आकाशवाणी हुने बित्तिकै महाराज त्यो लगाम सगाम फ्यात फ्यात त मिल्काइदियो। रथबाट मङरङ्ग तल झऱ्यो। आफ्नो कम्मरमा लप लपाउँदो धार भएको तरबार लिएको थियो। तरबार स्वाट्ट निकाल्यो, बहिनी देवकीको चुल्ठो समायो र छाट्टै गिण्दिन आँट्यो महाराज, गिण्दिन आँट्यो। अन्त्यमा जो छ वसुदेवजी बडा ज्ञानी हुनुहुन्थ्यो, धैर्यवान हुनुहुन्थ्यो, धेरै धेरै सम्झाउनु भयो, अरे कंस, तिमी त भोजकुलको यसलाई बढाउनेवाला हो। हेर्नुहोस् त, अभिमानीलाई अलि बढाइ चढाइ भन्यो भनेदेखि ऊ खुसी हुन्छ भनेर अलिकति भन्नुभयो, भोजकुलको यश बढाउनेवाला तिमी, श्लाघनीय गुण गर्नेवाला, प्रशंसनीय गुण गर्नेवाला, काम गर्नेवाला तिमी हो। आज जो छ बहिनीलाई जो छ मार्न खोज्छ। एउटा त यो कल्याणोत्सव, विवाहलाई कल्याणोत्सव पनि भनिन्छ। 16 प्रकारका श्रृङ्गारले झरीझुट्ट भएकी छन्, जसलाई कन्यादान दिएर छ पठाइयो, जसको जो छ कन्यादान दिनका 16 प्रकारका श्रृङ्गार पखालिएका छैनन्, मेटिएका छैनन्। यस्तो बखतमा एउटा त हिंसा नै ठुलो जो छ अनर्थदायी हो, त्यसमा पनि स्त्री हिंसा, त्यसमा पनि बहिनीको हिंसा, त्यसमा पनि यस्तो अवस्थामा तिमीले जो छ यिनलाई मार्ने चेष्टा गर्दैछौ। हेर, मृत्यु त जन्मने व्यक्तिको अवश्य पनि मृत्यु हुन्छ। जन्मनी जो जन्मेको छ नि उसको अवश्य हेर मृत्यु हुन्छ, आज होस् या 100 वर्षपछि होस्। यसको लागि यसरी आफ्नो कर्तव्यलाई बिर्सनु छैन, आफ्नो हृदयलाई जो छ क्रूर बनाउनु छैन। हे कंस, अब यसरी खराब काम जसले गर्दछ मरिसकेपछि नि उसको अनन्तकालसम्म उसको जो छ निन्दा भइरहन्छ। त्यसो भएको हुनाले तिमीले छोडिदेऊ भन्दा मान्दै मानेन, छप्क्याउनै आँट्यो। बडा ज्ञानी हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो। अन्त्यमा जो छ प्रतिज्ञा गर्नुभयो, हेर, तिमीले आकाशवाणीले भनेको के सुन्यौ? तिम्रो मृत्युको कारण देवकी हुन् कि देवकीको आठौं गर्भ भन्ने सुन्यौ त भन्दा देवकीको आठौं गर्भ चाहिँ मेरो मृत्यु हो भनेर आकाशवाणीले भनेको छ। त्यो देववाणी हो, अन्यथा हुँदैन। अनि उहाँले प्रतिज्ञा गर्नुभयो, उसो हो भने हेर म प्रतिज्ञा गर्दछु, यदि मेरो प्रारब्ध कर्म अनुसार तिम्री बहिनी देवकीका गर्भबाट कुनै सन्तान जन्मेछ भने साल नालको त्यो बच्चालाई मैले जसो तिमीलाई समर्पण गर्नेछु। सत्यवादी हुनुहुन्थ्यो नि त वसुदेवजी महाराज। महापुरुषको कस्तो हुन्छ? मनस्येकम वचस्येकम कर्मण्येकम महात्मना। महापुरुषको जो मनमा हुन्छ त्यही जो छ वचनमा निस्किन्छ, बोलीमा त्यही जो छ यो शिरबाट छुट्टियोस् त्यो बोलेको वचन जो छ अन्यथा हुँदैन। त कंसलाई यति जो छ विश्वास थियो कि वसुदेवजी महाराज कहिल्यै मिथ्या बोल्नुहुन्न, उहाँले बोलेको जो छ बोली पुरा गर्नको लागि सिरै गिन्नु पर्यो भने पनि तयार हुनुहुन्छ, यति विश्वास भयो उनलाई। यो कंस त महाराज दुराचारी छ। मनस्येकम वचस्येकम कर्मण्येकम, दुष्टहरूको चाहिँ कस्तो हुन्छ अरे, मनमा एउटा कुरो छ, बोलीले अर्को जो छ बताइदियो, व्यवहारमा जो छ अर्कातिर गएर लडाइदियो, यस्तो स्वभाव हुन्छ। कंसको त त्यस्तै स्वभाव थियो। अब यहाँ यतिले गर्दाखेरि यहाँले झुट बोल्नुहुन्न भन्ने विश्वास भएको हुनाले छोडिदियो। अन्त्यमा खिन्न भयो महाराज, मेरो काल पो जो छ जन्मन्छ, विवाह भइसकेको छ, युवावस्थामा विवाह भएको छ, केटाकेटी हुन के बेर छ र, अब मेरो काल हुने भयो भनेर त्रसित हुन लाग्यो। सारा संसार नै शून्य जस्तो लाग्यो कंसलाई। आफ्नो राजदरबारतिर लाग्यो। यतापट्टि बाजा गाजाको साथमा ठुलो जसो उत्सव गर्दै वसुदेवजी महाराजले देवकी महारानीलाई लगेर राजमहलमा भित्र्याई बक्सियो र यसरी आदर्श गृहस्थाश्रम बिताउन लाग्नुभयो। रहँदा बस्दा उहाँका जो छ अथ काल उपावृत्ते देवकी सर्वदेवता पुत्रान् प्रसुसुवे चाष्टौ कन्या चैवानुवत्सरम्। समय बित्दै गयो, देवकीका उदरबाट बालक जन्मे महाराज। सबैभन्दा पहिले कीर्तिमान नाम गरेको बालक जन्मियो, त्यो नाम रहन्थ्यो कीर्तिमान। र प्रसव कुनामा जब बच्चा जन्म्यो चिया मात्रै गरेको थियो, टुप्लुक्कै पुग्नुभयो वसुदेवजी, उहीँ पुग्नु। उहीँ पुगेर देवी तिम्रा दाजु कंसका साथमा विवाहको दिन त्यो जो छ सङ्कट परेको बखतमा मैले के प्रतिज्ञा गरेको थिएँ, कहिले भर्खर जो छ निस्केको, जसको सालनाल पनि काटिएको छैन, गएर जो छ माग्नुभयो। ल हेर्नुहोस् त, महापुरुषको आफ्नो कर्तव्य पालना गर्नको लागि हृदयलाई कठोर बनाउनुहुन्छ, आफ्नै रगतबाट जन्मेको, जुन भर्खर जन्मेको बच्चालाई कुनै बाउको त्यस्तो जो छ आँट होला, मृत्युका मुखमा लगेर दिने, उता दुष्ट छ मारिहाल्छ। त वज्रादपि कठोराणी मृदुनी कुसुमादपि, महापुरुषको हृदय कस्तो हुन्छ रे, आफ्नो कर्तव्य पालना गर्नको लागि जस्तो सुकै विषम स्थिति आए पनि वज्रको समान जसा बलियो मुटु बनाएर त्यो कार्य गर्नुहुन्छ। अर्काको उपकारको लागि उहाँहरूको हृदय कस्तो हुन्छ, मृदुनी कुसुमादपि, फुलभन्दा पनि कोमल हुन्छ। अर्काको दुःख अर्काको उपकार गर्नु पर्यो भने त्यस्तो उपकारक हुनुहुन्छ हामीका भक्तहरू। त लगेर दिन लाग्नु लिन लाग्नुभयो। भर्खर ब्याएकी गाईको के हालत हुन्छ, बाछो जो छ वरपर लाँदा, देवकी महारानीको पनि त्यही स्थिति भएको छ।
के गर्नु, अब आफ्नो वचन पुरा गर्नु पर्यो। विह्वल भएन, लिएर जानुभयो। लिएर गएर जब वसुदेवजी महाराजले कंसलाई बुझाउनु भयो, लगिसकेपछि दुष्टको रङ्ग बदलिन्छ रे क्या, मन वृत्ति बदलिरहन्छ। छेपाराको रङ बदलिए जस्तै, छेपारालाई राम्रो ठाउँमा ल्याएर सुरक्षित गर्नु, त्यसलाई नमर्ने गरी राख्नु, खान दिनु। 6 महिनापछि जुन रङ्गको बन्धनमा ल्याइएको थियो, छोपिएको थियो यो छेपारो, 6 महिनापछि अर्कै रङ्गको हुन्छ, 6 महिनापछि अर्को रङ्ग बदलिन्छ। त्यस्तै दुष्टको रङ्ग पनि बदलिरहन्छ। कहिले दयाभाव पनि पग्लन्छ, कहिले कठोर हृदय हुन्छ। अनर्थ गर्नलाई केही हिचकिचाउँदैनन्। आज वसुदेवजीको सत्य वचनको अनुभव गरेर कंसले भन्नुभयो, मलाई त तपाईँका आठौँ गर्भ, देवकी मेरी छोरी बहिनीका आठौँ गर्भदेखि मात्रै भएछ, यो जो छ साल नालको बच्चालाई लिएर जानुहोस् भन्नुभयो। भन्यो। अब कुन दिन के अनर्थ गर्ने हो भन्ने सम्झनुभयो, लिएर आउनुभयो। यसै गरी समय बित्दै गए, फेरि अर्को छोरो, अर्को छोरो, सबै जो छ 6वटा बालक जन्मे, 6वटा बालक साल नालको जो छ लगेर बुझाउनु भयो। 6वटा बालकलाई फर्काइदियो। अब सातौं गर्भमा स्वयं भगवानका प्रधान शेष हुनुभएका स्वयं शेषजी महाराजले अंश रूपले देवकीका उदरमा जसो आइबक्स्यो। अब यी 6वटा बालक जब कंसले फर्काइदिएको थियो, नारद ऋषिलाई छटपट छटपट भएर कुन बेला मेरो प्रभुले अवतार लिइबक्सेला र कृष्ण दिव्य स्वरूपको जसो दर्शन पाउला, उहाँका दिव्य चरित्रहरूको अनुभव गर्न पाउला, चाँडैभन्दा चाँडै प्रभुले अवतार लिइबक्सिए हुन्थ्यो भनेर मनको जो छ खुल्दुली भएको हुनाले गएर कंस कहाँ जो छ जानुभयो। स्वर्गबाट उत्रनु भएको मानसरोवरमा उत्रनु भएछ। मानसरोवरमा फुलेको कमलको एउटा 8वटा पंखुडी भएको कमलको फुल हातमा लिएर आउनुभएछ र कंसको यहाँ जानुभयो। अब कंस डरले पनि महाराज अब अपमान गरौँ भने सापैले समाप्त गरिदिन्छन्, डरले पनि स्वागत गर्थ्यो बाहिरबाट। ठुलो स्वागत सम्मान गर्यो। अरे कंस के छ, ठिक छ भन्दा हजुरको आशीर्वाद भन तँलाई आशीर्वाद। लोपमा खुवाइदिई बक्सियो नारदजीले। आज आफ्नो हातमा आएको एउटा होइन, दुईटा होइन, छ छवटा जुन मृत काललाई जसो तैँले जसो छोडिदिस्, यो कमलको फुल गन त भन्नुभयो, गन्न लगाइदिनु भयो। कंसको बुद्धिलाई व्यमोहित बनाइदिनु भयो। एउटाबाट गन भन्नुभयो, गन्दै गन्दै गयो, एउटा दुईटा गर्दा अर्को सातौँ भयो, अर्कोबाट गन, अर्को जसो सातौँ भयो, अर्को सातैवटा आठैवटा आठौँ हुँदो रहेछ, आठैवटा पहिलो हुँदो रहेछ। कुन चाहिँ हो कुन चाहिँ? बुद्धिमा भ्रम उत्पन्न गराइदिई बक्स्यो। ल कहीँका बडा बुद्धिमान हुँ भन्छ, मूर्खको जसो पहिलो नम्बरको मूर्ख रहेछ। ल तेरो कल्याण होस् भन्नुभयो, गइहाल्नुभयो नारद मुनि। श्रीमन्नारायण नारायण भन्दै बोलो श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण भवतारायण श्रीमन्नारायण भवतारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। बोलो श्रीमन्नारायण भगवानको। जब यो कुरो जो छ बुद्धिमा भ्रम उत्पन्न गराइदिनु भएको थियो, राम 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 अनर्थ भइसकेछ नि, अब कसो गरौँ भनौ। आफ्नो बाबुलाई पनि यिनैको पक्ष भने यसलाई समाप्त गर्छु भनेर राज्यासनबाट च्युत गरायो। आफैले राज्य सिंहासन समाउन लाग्यो। वसुदेव देवकीलाई सब पक्राउन लगाएर सेवकहरूद्वारा पाता कसेर लिएर आयो। ती छवटा जुन बालकहरू थिए ती बालकहरू वसुदेव देवकीका अगाडिपट्टि मुन्ठो जो छ फ्याट्ट जो छ मोड्दै शिरबाट जो छ धडबाट शिर जो छ निमोट्दै मिल्काउँदै गयो अगाडिपट्टि। कस्तो पीडा भयो होला, कति दुःखको जो छ अनुभूति भयो होला उहाँहरूका हृदयमा। यस्ता प्रकारले यी छ छवटा बालक पनि जो छ मारिदियो। वसुदेव देवकीलाई भयङ्करको काल कोठरीमा सूर्य उदयको बखतमा औँसीको जो छ मध्यरात जस्तै अन्धकारमय कोठोमा लगेर बन्धनमा पार्यो।
श्री स्वामीजी महाराजको, श्री भाष्यकार रामानन्द स्वामी महाराजको।
स्वामीजी महाराजको सवारी भएको छ। आज यस कर्ता परिवारको जो छ एउटा अहोभाग्य हो। यस्ता जो छ कैङ्कर्यमा, यस्ता कार्यमा आचार्य महापुरुषले चरण स्पर्श गरिदिनु यो हाम्रो कार्यको परिपूर्ण हुने, भगवानले यो कैङ्कर्य स्वीकार गर्ने लक्षण हो। तिम्रो पिताको आत्मा मैले काखमा नि भन्ने यो जो छ के हो त भन्दा यो चाहिँ लक्षण हो। भगवानका महापुरुषहरूले जो छ यस्ता कार्यक्रममा आइदिनु। स्वामीजी महाराजको दास स्वागत गर्न चाहन्छु। उभय स्वामीजी महाराजहरूको स्वागतम स्वागतम स्वागतम। अब यसो गरौँ, स्वामीजीलाई माला होलान्। बोलो भक्तवत्सल भगवानको। श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण श्री हरिनारायण श्रीमन्नारायण श्री हरिनारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण श्री हरिनारायण श्रीमन्नारायण श्री हरिनारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण बद्री नारायण लक्ष्मी नारायण बद्री नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण बदरी नारायण लक्ष्मी नारायण बदरी नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 बदरी नारायण मुक्ति नारायण बदरी नारायण मुक्ति नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण नैमिष नारायण पुष्कर नारायण नैमिष नारायण पुष्कर नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण नैमिष नारायण पुष्कर नारायण नैमिष नारायण पुष्कर नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण रङ्ग नारायण वेङ्कट नारायण रङ्ग नारायण वेङ्कट नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण रङ्ग नारायण वेङ्कट नारायण रङ्ग नारायण वेङ्कट नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। बोलो श्रीमन्नारायण भगवान को, शेषावतार भाष्यकार रामानुज मुनि को, वरवर मुनि स्वामी जी महाराज को, श्रीमद सप्ताह ज्ञान यज्ञ को, सप्त दिवसीय वैकुण्ठ यात्रोत्सव को, समस्त प्राणी मात्र को, आचार्य आलवारहरूको, समस्त भक्त भागवतहरूको। तो जब कंसले लगेर बडा काल कोठरीमा एउटा कुनामा फलामको किलो ठोकेर हात पाउमा जो छ नेलकडी हात कडी लगाइदियो। अर्को कुनामा वसुदेवलाई, एउटा कुनामा देवकीलाई। अब जब यसरी बन्धनमा तुल्याएको थियो, संयोगवश देवकीको सातौं गर्भ उनले जेलमा राख्दा आइसकेको थियो। सप्तमो वैष्णवं धाम यमनन्तं प्रचक्षते गर्भो बभूव देवक्या हर्ष शोक विवर्धनः। जब शेषजीले देवकीका उदरमा आएर विराजमान हुनुभएको थियो, देवकीको शरीर नै अत्यन्त उज्जवल देखियो। बहुत प्रसन्न हुनुभयो वसुदेवजी पनि, आज प्रभुको कृपा हुन आँट्यो। यो दुराग्रही कंसले जुन सताएको छ, सर्वरक्षक हुनुभएका प्रभुले हाम्रो दुःख जो छ सुनिबक्स्यो भनेर विचार गर्न लाग्नुभयो। अन्त्यमा वैकुण्ठमा भगवान सर्वेश्वर शेष शय्यामा सुकला गरिबक्सिएको शङ्ख चक्र गदा पद्मधारी परब्रह्म परमात्मा वासुदेव वैकुण्ठनाथ भगवान आफ्नो आसनबाट यस्तो उठिबक्सियो। अन्त्यमा आफ्नी योगमायालाई सम्झिबक्सियो। आएर योगमाया भगवानलाई साष्टाङ्ग गरिकन प्रभु के आज्ञा गरौँ भन्दा मैले देवकीका आठौं गर्भबाट पृथ्वी तलमा अवतार लिन आँटेको छु। अब मेरो प्रधान अंश शेष अंश देवकीका उदरमा गएर बसेका छन्। अब तिमीले आफ्नो योग शक्तिद्वारा देवकीका उदरको गर्भ लगेर रोहिणीका उदरमा स्थापना गर। किन भन्दा वसुदेवका मित्र गोकुलमा नन्द बाबा छन्, नन्द बाबाकी पत्नी यशोदामा लगेर तिमीले स्थापना गर भन्ने भगवानको यस्तो आज्ञा भयो। र शेष गएर बसेको परम पवित्रतम आसनमा आठौं गर्भको रूपमा मैले अवतार धारण गर्नेछु। यस्तो जो छ भगवानको आज्ञा पाएपछि गएर योगमायाले नभन्दै देवकी देवीको शरीर त धप धप देदीप्यमान भएको रहेछ। कंसका सेवकहरूले रात्रिमा गएर हेरेको भन्न लागे आएर कंससँग, महाराज महाराज नजाने के हो, देवकीको गर्भ त अत्यन्त प्रज्वलित देखिन्छ, त्यस्तो कालो कोठरी पनि झलझलाकार प्रकाश देखिन्छ भनेर जब के सुनाए, ओहो अब मेरो काल जन्मेछ क्यार भनेर बडा जसो चिन्तित हुन लागे। त्यसै बखतमा योगमायाले जब देवकीको उदरलाई खाली बनाउनु भएको थियो, भोलिपल्ट पर्सिपल्ट गएर गुप्तचरहरूले हेरेको त्यो तेज पनि छैन, त्यो केही पनि छैन। गएर खबर गर्न लागे। उसै छक्क पर्न लाग्यो, राम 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 के आश्चर्य होला यो भनेर कंस। यसरी अब भगवान परमात्मा श्रीहरिले पनि विचार गर्नुभयो, संकल्प गरिबक्स्यो। भगवान त अजन्मा हुनुहुन्छ नि, भगवानको जन्म हुन्छ र भगवानको त अवतार हुन्छ। जय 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 जाम जित दोष गृहीत गुण भनेर श्रुतिहरूले प्रभुको जो छ स्तुति वन्दना गर्नुहुन्छ। यस्ता जो छ परब्रह्म परमात्मा आज अवतार लिएर दिव्य लीला गर्ने संकल्प गरिबक्स्यो। अब संकल्प अनुसार आफ्नो श्री मंगल विग्रहबाट झलललल दिव्य त्यो तेज प्रकट गरिबक्स्यो। त्यो तेज घुम्दै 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 मथुरा सहरमा घुम्यो। एकपल्ट ब्रजभूमिको जो छ परिक्रमा गर्यो। त्यो तेजले कंसका कारागारमा गएर त्यो कारागारमा जो छ त्यो तेज पुग्यो। झलललल विचित्रको जो छ दिव्य प्रकाश देखा पर्यो। दुवै आश्चर्य मान्न लागे। उस कुनामा कुन अँध्यारो कुनामा हुनुहुन्छ वसुदेव, यो कुनामा देवकी हुनुहुन्छ। प्रभुको कृपा हुन आँटो क्यार भन्दै हुनुहुन्थ्यो। त्यो तेज त सानो हुँदै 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 गयो। देवकीले देखिन् ऊ कुनामा बसेका वसुदेवजीका जस्ता शरीरमा चाहिँ गएर विलीन भयो। एकैछिन हेर्दै हुनुहुन्थ्यो, त्यहाँबाट फुत्तै जस्तो दिव्य तेज निस्क्यो। त्यो तेज निस्केर अन्त्यमा देवकीका उदरमा शरीरमा जसो विलीन भएको वसुदेवजीले देख्नुभयो। यो दिव्य भगवानको तेजका माध्यमबाट स्वयं भगवान गर्भगत बनिबक्सियो। ब्रह्मादि गरेका देवता बडा योगी हुन्छन् महाराज। सारा विश्व ब्रह्माण्डलाई एकै जो छ गाँसमा महाप्रलयमा निल्नेवाला परमात्मा, त्यस्ता त्रिविक्रम परमात्मा, विराट स्वरूप परमात्मा आज एउटी देवकीका उदरमा अटाउनेवाला बनिबक्सिएको छ। धन्य छ प्रभु हजुरको छ विचित्र दिव्य लीला चरित्र। धन्य यस्तो विचार गर्नुभयो ब्रह्मादि देवताहरू। अब कंसको कारागारको माथि मथुराको जो छ आकाशमा आएर बास स्थिर भएर ब्रह्मादि गरेका देवताले गर्भगत नारायणको दिव्य स्तुति गरेका छन्। ब्रह्मा भवश्च तत्रैत्य मुनिभिर्नारदादिभिः देवैशानुचरैः साकं गिर्भिर्वृषण मैणयत्। वृषण श्रेष्ठ परतत्व पुरुष परब्रह्म परमात्मा नै आज अवतार लिन लागि बक्सिएको छ। दिव्य स्तुति गर्नुभयो ब्रह्मादि गरेका देवताहरू आएर गर्भस्तुति भन्नुहुन्छ। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यस्मृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नः। हे परब्रह्म परमात्मा, हजुर सत्यव्रत हुनुहुन्छ। भगवान परमात्मा के भन्नुहुन्छ? सकृदेव प्रपन्नाय तवास्मिति तया चते अभयं सर्वभूतेभ्यो ददामे तद्व्रतं मम। मेरो व्रत हो, मेरो शरणागति जब हुन्छ प्रभु म हजुरकै हुँ भनेर जसले जसो आत्मसमर्पण गर्छ, आचार्यका माध्यमद्वारा सम्बन्ध जोड्दछ भने अहं स्मरामि, उसलाई म आफै लिएर जान्छु। वराह भगवानको आज्ञा छ। सारा जगतलाई उपदेश दिँदै वसुन्धरा भूदेवी मातालाई निमित्त बनाएर उपदेश दिइबक्सिएको छ। स्थिते मनसि सुस्वस्थे शरीरे सति यो नरः धातु साम्ये स्थिते मर्त्या विश्वरूपं च मामजं ततस्तं म्रियमाणन्तु काष्ठपाषाण सन्निभम् अहं स्मरामि मद्भक्तं नयामि परमांगति। शरीर स्वस्थ रहँदै, मन ठिक ठेगानामा रहँदै, शरीरमा रहेका सप्तधातु साम्यावस्थामा छँदै जुन मनुष्यले जो मर्त्य, जुन मर्त्यलोकमा जस्ता जन्मेका मनुष्य मात्रले, जीव मात्रले म सर्वरक्षक भएका, म विश्वरूप सर्वरक्षक भएका मेरो शरणागति गर्दछन्, मेरो सम्बन्ध जोड्दछन् भने ततस्तम म्रियमाणन्तु काष्ठपाषाण सन्निभम। शरीर छुट्ने बखतमा कसैको केही सम्झना हुन सक्छ र? यी रात दिन देखेका, काखमा जो छ खेलाएका, सारा जो छ अगल बगलमा रहेका छोरा नाति बन्धु बान्धवले चिन्नुभयो चिन्नुभयो भन्दा सबै स्मृति शून्य हुन्छ। कफवात पित्तले आक्रान्त भएको छँदो स्मृति शून्य हुन्छ। त्यस बखतमा जसको स्मृति गर्यो त्यही जसो योनिमा जानुपर्छ भनेको छ। यम यम भावं स्मरन् त्यजन्त्यन्ते कलेवरम तम तमेवैति कौन्तेय सदा तद्भाव भावितः। अब साक्षात् परमात्मा भनी बक्सिन्छ। मेरो यसरी समयमा शरणागति गर्छ, मेरा साथमा सम्बन्ध जोड्दछ, प्रभुका साथमा नित्य नौ प्रकारका जीवात्मा र परमात्माका साथमा नवविध सम्बन्ध छन्। यो सम्बन्धलाई जोड्छ भने उसले मलाई सम्झिरहनु पर्दैन, त्यो सम्झनै सक्दैन। त्यसबेला काष्ठ पाषाण सन्य काठ हो कि ढुङ्गा हो भनेर लडिरहेको हुन्छ। अहम स्मरामि मद्भक्तम नयामि परमाङ्गतिम, मेरा यो आत्माको रक्षाको भार मलाई सुम्पेको रहेछ र जीवन बिताएको रहेछ भने म आफै जो छ सम्झेर यसलाई रक्षा गर्छु भन्ने भगवानको आज्ञा छ। त्यसै भएर भगवान कस्तो हुनुहुन्छ? सत्यव्रत। रामो द्विर्नाभिभाषते, भगवानको अर्को वचन हुँदैन। सत्य परम, प्रकृति जीवात्मा यो सबै सत्य हो। हाम्रो भाष्यकार रामानुज मुनिले अरू अरू शङ्कराचार्यहरूले जगतलाई मिथ्या सम्झाउनु भएको भन्नुभएको छ आफ्नो सिद्धान्तमा। हाम्रो भाष्यकार मुनिले यो प्रकृति पनि सत्य छ, कहिले सङ्कुचित हुने कहिले फैलिने मात्रै हो, यो पनि सत्य छ। अनि अब जीवात्मा त पुनः सत्य छँदैछ। सत्य परम, यस्ता प्रकृति र जीवभन्दा पर भइबक्सिनुहुन्छ परब्रह्म परमात्मा। त्रिसत्यम, जुनसुकै अवस्थामा पनि सृष्टि स्थिति प्रलयमा परब्रह्म परमात्माको एक स्वरूप अनन्त दिव्य गुण अनन्त दिव्य महिमा परिपूर्ण हुन्छ। महाप्रलयपछि सृष्टिको समयमा एकोहम बहुश्याम भन्ने भगवानको संकल्प हुन्छ। एउटा परब्रह्म परमात्मा ब्रह्मादेखि भुसुनासम्मका हृदयाकाशमा अन्तर्यामी रूपले विभक्त भएर रहँदा पनि परमात्माका अनन्त दिव्य गुण वात्सल्य, सौशील्य, धैर्य, स्थैर्य, औजल्य, सौकुमार्य, शौर्य, वीर्य, शरणागत रक्षकत्व गुण परिपूर्ण हुन्छन्। परमात्मामा केही हुँदैन महाराज, कमी हुँदैन। त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य। वेदलाई पनि सत्य भनिन्छ महाराज, वेदको नाम पनि सत्य हो। सत्यको योनिमा हुनुहुन्छ अरे भगवानलाई वेद गर्भ भनिन्छ। बोलो वेद गर्भ भगवानको, वेद वेद्य भगवानको। वेदद्वारा नै परमात्मालाई चिन्न सकिन्छ। तो यस्ता प्रकारका सत्यस्य योनिम वेद गर्भ हुनुहुन्छ परमात्मा। निहितं च सत्य सत्यस्य सत्य स्मृत सत्य नेत्रम सत्यात्मकं त्वां शरणं प्रपन्नः। यो त गयो त साथी, त साथीले धोका दियो। बोलो भक्तवत्सल भगवानको, नन्दनन्दन भगवानको, यशोदा नन्दन भगवानको। यस्ता प्रकारले दिव्य गर्भगत नारायणको स्तुति गर्नुभयो। हे परब्रह्म, हे परमात्मा श्रीमन्नारायण, हे अम्बुजाक्ष, हे कमलदललोचन, हे सत्वधामनी, शुद्ध सत्व गुणले परिपूर्ण हुनुभएका स्वरूप हुनुभएका यस्ता सात्विक जनहरूद्वारा नै जानिनी हुनुभएका हे परब्रह्म परमात्मा नमो नमः। यस्ता प्रकारका प्रभुका दिव्य चरण अरविन्दको जसले आश्रय लिन्छ त्यस्ता प्रकारका जीवात्मा त्वत्पाद पोतेन महत्कृतेन कुर्वन्ति गोवत्स पदम भवाब्धिम, पार गरेर गरिन सक्ने संसाररूपी समुद्रलाई सजिलैसँग पार गर्दछन्। हे परमात्मा, एन्नेरविन्दाक्ष विमुक्त मानिन त्वय्यस्तभावा, कुरा चाहिँ नगरौँ, त्वय्यस्तभावा अविशुद्ध बुद्धय आरुह्य कृच्छेण परम पदम ततो पतत्यधो नादृतयुष्मदङ्ग्रयः। हजुरको आश्रय लिनेवाला जीव सजिलैसँग एउटा सानो गाईको बाछाको खुरमा जमेको पानी जसरी मनुष्यले सजिलैसँग नाग्न सक्दछ, त्यस्तै प्रकारले प्रभुका कृपाले यो संसाररूपी बन्धनलाई पार गरेर प्रभुका सान्निध्यमा पुग्न सक्दछ। हे परमात्मा, परन्तु हजुरका चरणारविन्ददेखि हजुरदेखि जसको मत बुद्धि अस्त भएको छ, त्यस्ता प्रकारका जो छ जीवात्माहरू आफ्नो जस कल्याणको लागि स्वतन्त्र भएर देहात्म भ्रममा परेर
लाइन गएन। छ ब्याट्री छ।
लाइन गयो। बोलो भक्त वत्सल भगवानको, श्रीमन्नारायण भगवानको। हे परब्रह्म परमात्मा, त्वय्यस्त भाव अविशुद्ध बुद्धय आरुह्य कृच्छ्रेण परम पदम ततो पतत्यधो नादृत युष्मदङ्ग्रयः। हजुरका चरणारविन्दको बेवास्ता गर्नेवाला, वर्ण नगर्नेवाला पुरुष स्वतन्त्र भएर बडे बडे तपस्या गरून्, नाना प्रकारका योग गरून्, ध्यान गरून्, पुण्य कर्म गरेर ब्रह्मलोकसम्म किन नपुगुन् प्रभु? हजुरका चरणारविन्दको जसा
ब्याट्री ठिक छ, यसमा चाहिँ लाइन
अनादर गरेको हुनाले पुनः जसा माथिबाट माथि पुगेर पनि खस्दछन्। त्वय्यस्त भावा अविशुद्ध बुद्धयः आरुह्य कृच्छ्रेण परम पदम ततो पतत्यधोनाथ तजुष्मदङ्ग्रय। हे सर्वेश्वर, हे परब्रह्म परमात्मा, जसरी युग युगमा बेला बेलामा हजुरले अलग अलग अवतार लिएर जगतको रक्षा गरिबक्सिएको छ, त्यसै गरी प्रभु यस बखतमा कृपा गरेर अवतार लिइबक्सियोस्।
ओ नयाँ।
मत्स्यास्य कच्छप नृसिंह वराहंस राजन्य विप्र विविधेषु कृतावतारः त्वं पासिनस्त्रिभुवनं च यथा धुनेश भारं भुवो हर यदुत्तम वन्दनं ते। यो यदुकुललाई तीर्थ बनाएर हे परमात्मा यदुकुल भूषण बनेर जसरी मत्स्यावतार लिएर सत्यव्रत राजाको उस बखतमा परम दिव्य ज्ञान अपहरित भएको ज्ञानलाई ब्रह्माजीलाई दिइबक्सिएको थियो, कच्छप अवतार आदि लिएर शरण परेका देवताहरूलाई अमृत पान गराइबक्सिएको थियो। हे परब्रह्म परमात्मा, सर्वव्यापक भएका हजुरको दिव्य ज्ञान भएका बालक प्रहलादलाई नरसिंह रूपले जसरी अवतार लिएर रक्षा गरिबक्सिएको थियो, त्यस्तै प्रकारले हे परमात्मा यो पृथ्वीको भार उतार्नको लागि यदुकुलमा चाँडोभन्दा चाँडो अवतार लिइबक्सियोस् भनेर यसरी देवताहरूले दिव्य स्तुति गरेर आफ्नो आफ्नो लोकमा जानुभयो। भगवानको अवतारको समय आएको छ। सबै जसा पृथ्वी तलमा मङ्गलै मङ्गल देखा पर्न लाग्यो। ग्रह नक्षत्रहरू नि उत्तम उत्तम माथि माथि जसा उच्च उच्च स्थलमा जसा रहन लागे। दशै दिशा उज्याला देखा पर्न लागे। मही मङ्गल भूइष्टा पुरग्राम प्रजाकराः, के गाउँ के सहर के जङ्गल सबैमा जो छ बडा सौन्दर्य, प्राकृतिक सौन्दर्यको छटाहरूले जो छ सिंगा झरीझुट्ट भयो पृथ्वी। नद्य प्रसन्न सलिला ह्रदा जलरुहा श्रेयाः। भदौ महिना थियो, वर्षा भए तापनि पोखरीहरूमा सयौं किसिमका कमलहरू फुल्न लागे। माङ्गलिक चराचुरुङ्गीहरू जसा मिठो कलरव जसा गर्न लागे। बडा मन्द सुगन्ध वायु प्रवाहित हुन लाग्यो। भगवानले अवतार लिन लागेको बखतमा कंस आदि गरिएका दुष्टहरूले गर्दा अग्निहोत्री ब्राह्मणका जसा यज्ञकुण्डमा अग्नि निभेका थिए। स्वतः जसा अग्नयश्च द्विजातीनां शान्तास्तत्र समिन्धतः। पर यस्ता प्रकारले जहाँ जहाँ भगवानको तपस्या गरेर बसेका गुफा कन्दरामा महर्षिहरूको हृदय अत्यन्त जसो प्रसन्न जसो हुन गयो। यस्ता प्रकारले भगवानको जब अवतार हुन लाग्यो, देवताहरू आएर दुन्दुबी नाम गरेका बाजा बजाउन लागे। जायमाने जने तस्मिन् नेदुर्दुन्दवयो दिविः जगु किन्नर्व गन्धर्वा तुष्टुभो सिद्धचारणाः। किन्नरहरू भए, गन्धर्वहरूले भगवानको दिव्य स्तुति गर्न लागे, सिद्धचारणहरू आएर स्तुति गर्न लागे। देवताहरूले कल्पवृक्षका पुष्पहरूको वर्षा गर्न लागे। मुमुचुर्मुनयो देवा सुमनांसी मदान्वित मन्नम मन्नम जलधरा जगर्जु अनुसागरम। मेघमालाहरूले पनि विचार गरेछन्, हाम्रा जसा परमरक्षक हुनुभएका परमात्माले आज पृथ्वी तलमा अवतार लिइबक्सिँदैछ, अब केले स्वागत गरौँ? सानो सानो बुँद, साना साना बुँद वर्षा गरेर भगवानको स्वागत गर्न लाग्नुभयो। भदौ महिना कृष्ण पक्ष अष्टमीको दिन मध्यरात रोहिणी नक्षत्र, यस्तो जो छ शुभ अवसरमा भगवान परमात्माले एकाएक कंसका कारागारमा जो छ अवतार लिबक्सियो। अद्भुत अवतार छ महाराज। अघि पछिका बच्चाहरू त बडा दूषित साल नालले युक्त भएका हुन्थे, दोषै दोषले परिपूर्ण भएको शरीर लिएर जन्मन्थे। आज जन्मेका बालक त अद्भुत हुनुहुन्छ। तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्ख गदायुधायुधं श्रीवत्सलक्षं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोद सौभगम्। चार बाहुली छन्, चारै बाहुलीमा जो छ शङ्ख चक्र धारणा गरिबक्सिएको छ। सबै जसा विचित्रता, भर्खर फुलेको कमलको पंखुडी लामो हुन्छ नि बडा कोष, त्यस्तै प्रकारका हेरिरहँ जस्तो, जसको दृष्टि पर्यो भने सारा ब्रह्माण्डका जीव जसा आकर्षित हुन्छन्, त्यस्ता प्रकारको नेत्र छ भगवानको। यस्ता प्रकारका जो छ परमात्माको अवतार भयो। विचित्रका जो छ महार वैदुर्य, जसको मूल्य नै छैन, वैदुर्य आदि गरिएका मणिले युक्त भएका अप्राकृतिक दिव्य मणिहरूको जो छ भगवानले किरीट लगाइबक्सिएको छ। मकराकृति कुण्डलले शोभायमान छ। भगवानको पीताम्बर कति प्रदेशमा पीताम्बर चमक चमक चम्किरहेको छ। यस्ता प्रकारका परब्रह्म परमात्मा श्रीहरिको साक्षात दर्शन पाउनुभयो वसुदेव देवकीले। ओहो, परात्पर पुरुषोत्तम हुनुहुन्छ, ब्रह्मरुद्रादि गरिएका उत्तम देवताहरू जुन प्रभुको स्तुति गर्नको लागि हर हमेसा हात जोडिरहन्छन्, आज हा कंसका जो छ कारणबाट प्रभुलाई हात पनि जोड्न पाइएन भनेर जब खेद गर्न लाग्नुभयो, भगवानको आज्ञा थियो नि योगा मायालाई, त्यसले बनाएका जति पनि बन्धनमा थिए ती सबै जस सर्पका शरीरबाट काँचुली आफै जस निक्ले जस्तै झर्लङ झुर्लङ खसे, प्रभुका पाउमा पर्नु भएको छ। ठुलो जस स्तुति गर्नुभएको छ। महाराज। विदितोषि भवान साक्षात पुरुष प्रकृति परः। हे परब्रह्म परमात्मा, हजुर त साक्षात प्रकृतिदेखि पर भइबक्सिनुहुन्छ, सर्वरक्षक हुनुहुन्छ, केवल अनुभव आनन्द, हजुर त आनन्द स्वरूप भइबक्सिनुहुन्छ। आनन्दै आनन्द, अमृत आनन्दका अमृतका धारा प्रत्येक जसा अङ्ग अवयव श्री मङ्गल विग्रहका अङ्ग अङ्गमा यसरी आनन्दको वर्षा भइरहन्छ। हे परमात्मा, साष्टाङ्ग दण्डवत गर्नुभएको छ। त्यत्तिकैमा देवकी महारानीको पनि बन्धन छुटेको छ। प्रभुलाई अन्त्यमा जसा उहाँले पनि ठुलो स्तुति गर्नुभयो। देवकी भन्नुहुन्छ, रूपम यत्यद प्राहुरव्यक्तमाद्यम ब्रह्मज्योति निर्गुणं निर्विकारं सत्ता मात्र निर्विशेषं निरीयं सत्वं साक्षात् विष्णु अध्यात्म दीपः। अध्यात्मरूपी प्रकाशबाट नै बडे बडे अध्यात्मविद भएका ज्ञानीहरूले हजुरलाई चिन्न सक्छन्। भाष्यकार रामानुज मुनिले पनि श्रुति शिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे, श्रुतिरूपी वेदरूपी पहाडबाट, वेदरूपी दिव्य प्रकाश रूपी ज्ञानबाट नै योगीहरूले हजुरको यथार्थ स्वरूपको ज्ञान प्राप्त गर्दछन्। नमो नमः भनेर साष्टाङ्ग दण्डवत गर्नुभयो। अन्त्यमा जसा भन्न लाग्नुभयो, प्रभु अरू अरू जन्मेका बालक त साधारण थिए, हजुरको श्री मङ्गल विग्रह त यस्तो सुकुमार छ, मैले हेरिरहेँ भने पनि पग्लला जस्तो छ प्रभु। यो हजुरलाई दुष्ट कंसले हेऱ्यो भने हा हजुरलाई के के नदुष दण्ड दिनेवाला होला, कृपा गरी बक्सियोस्, यो दिव्य स्वरूपलाई लुकाई बक्सियोस् भन्नुभयो। अन्त्यमा भगवानले आज्ञा गर्नुभयो, हे वसुदेव देवकी हो, तिमीहरूले जो छ पहिले सत्ययुगमा ब्रह्मलोकमा नै ब्रह्माजीका आज्ञाले घोर तपस्या गरेका थियौ। दोस्रो जन्ममा तिमीहरूको कश्यप अदिति भयो। त्यस बखतमा पनि मैले वामन रूप अवतार धारण गरेर तिमीहरूको सङ्कल्पलाई पुरा गरेको थिएँ। यस बखतमा तिमीहरूको जो छ भक्तिभावले, तिमीहरूको तपस्याका प्रभावले, तिमीहरूको अनपायिनी भक्ति शरणागति भक्तिका कारणबाट मैले यो अवतार लिएको हुँ। यसरी डराउँछौ भने रातारात मलाई नन्द बाबाको गोकुलमा पुर्याइदेऊ भनेर भगवानको आज्ञा भयो। के आज्ञा हुँदै हुन्थ्यो? परात्पर पुरुषोत्तम प्रभुको दिव्य दर्शन भएर दर्शन गरेर कृतार्थ हुनुहुन्थ्यो। मिलिक्क बिजुली चम्केनी भएको थियो। त्यस्ता जस्ता दिव्य स्वरूपबाट भगवान प्राकृतिक बाल बालक बनिबक्स्यो। बोलो बाल मुकुन्द भगवानको, बाल मुकुन्द भगवानको। तमद्भुतम बालक मम्बुजे क्षण। अब साधारण प्राकृतिक बालकको जस्तो भइबक्स्यो। अब सात सातवटा कोठ्यारीमा अनेक प्रकारका आग्ला साङ्लाका सब बन्धनमा पारेको थियो कंसले। मेरो काल जन्म्यो भने मलाई तुरन्त खबर देऊ भनेर सेवकहरूलाई अनेक प्रकारका शस्त्र अस्त्र दिएर हर हमेसा जो छ पहरा दिन लगाएको थियो। योग मायाकोले चाहिँ यसो हात फिराइदिन्छन्। ती हर हमेसा सजग भएर पहरा गर्ने पहरे सबै मस्त सुतिहाले। अब विचार गर्नुभयो, अब प्रभुको सान्निध्यमा मेरा त्यस्ता सब बन्धन त खुले भने कंसले बन्द गरेका यी ढोकाहरू पनि त खोल्लन् भन्ने निश्चय गर्नुभयो वसुदेवजीले। अनि एउटा यसो हेर्नुभएको त्यहाँ जेलमा राखेका मान्छेहरूलाई काम गराउनु भनेर नयाँ टोकरी राखेको रहेछ। त्यसैमा आफ्नो उपरणा राखिबक्स्यो, ओछ्याइबक्स्यो। यशोदा के देवकी आमाले भगवानलाई आफ्नो स्तनपान गराइबक्स्यो। साक्षात् ब्रह्म परमात्मा आज जसको स्पर्श प्राप्त गर्नुभयो महाराज, उहाँ जो छ परम आनन्द विहोर भइबक्सियो। अन्त्यमा यसरी आमालाई परम सुख दिइबक्सियो र बालकलाई बोकेर निस्कन लाग्नुभयो। जति पनि ढोकाहरू थिए सबै जो छ ती बन्धनहरू आग्ला आग्ला साङ्ला जे जे थिए तालचा सबै आफै जो छ एकाएक खोल्न लागे। अहिले बडे बडे सहरमा अमेरिकातिर ठुला ठुला भवनहरू हुन्छन्, त्यो घरमा जो पाए त्यही जाँदा ढोका नै खुल्दैन। विज्ञानले सिद्ध गरिदियो नि। झन् भगवानको जस्ता इच्छा, भगवानको सङ्कल्पले कर्तुम अकर्तुम अन्यथा कर्तुम सामर्थ्य हुनुहुन्छ। ती बन्धन त उता उसै उसै खोलिहाले। जो सम्बन्धित व्यक्ति नगइकन त्यहाँ जस्तो ती ढोकाहरू खोल्दैन बडे बडे महलका भने परमात्माको सङ्कल्पले के हो, त्यो कंसले बन्धन गरेको के सबै खुला भए। बाहिर जाँदा त मस्त सुतिरहेका रहेछन्। अन्त्यमा सरासर लिएर जानुभयो। मन्द मन्द वर्षा भइरहेको थियो। शेषजीले विचार गर्नुभयो, मेरो प्रभु आज साल नालको बालकको रूपमा परिणत भइबक्सेको छ, मेरो प्रभुको सेवा गरौँ भनेर हर हमेसा हर तर्फबाट सेवा गर्नेवाला प्रधान सेवक हुनुभएका शेषजीले हलुको छाता बनेर रक्षा गरिबक्सियो। यमुनाको किनारमा पुग्नुभयो। मेरो प्रभुको कहिले जसो मैले चरण पाउला र साक्षात् पतिदेव मेरा पतिलाई नित्य पतिलाई प्राप्त गरौँला भनेर यमुनाजी भित्र कालिन्दी तपस्या गरेर बसेकी थिए। आज प्रभुको आएको चाल पाइन्, आउन त सवारी भएको छ, बाल अवस्था छ, अब कसो गरौँ। आफू बाहिर बसेको जुन समुद्रका के भन्छन् यमुनाका बाढहरू भयङ्करका बाढ थिए, झन् हुसुस्स उम्लेजी भयो। भगवान्ले विचार गर्नुभयो, मैले जो छ चरण स्पर्श नगरिकन यिनले बाटो दिन्छन् भनेर नन्ने नन्ने चरण त्यही वसुदेवजीले बोकेको टोकरीबाट यसो जो छ लड्काइदिइबक्सियो। यमुनाजीको जलमा स्पर्श हुने बित्तिकै आश्चर्य भयो, विचित्रको आश्चर्य भयो। गङ्गा यमुनाको प्रवाह थियो ठुलो जसो बाढी आएको भदौ महिना, उताको उतै बग्न लाग्यो, यताको यतै बग्न लाग्यो। भगवान राघवेन्द्र रामलाई 400 कोषको समुद्रले बाटो दिए जस्तै यमुनाले बाटो दिनुभयो। सरासर जानुभयो महाराज। कंसले चाल पाउने आयो भने ठुलो अनर्थ होला भन्दै डराउँदै नन्द बाबाको गोकुलमा पुग्नुभयो। नन्द बाबा गोकुलका राजा हुनुहुन्छ। मणि नै मणिका खम्माले बनेका विचित्रका जस्ता राजदरबारहरू छन्। उहाँ कुनै बिजुली सिजुली छैन, एउटा बत्ती बाल्यो भनेदेखि झल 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 आकार सबै प्रकाशित हुन्छन्। अब उहाँ पुग्नुभयो। सधैँ त पहरेदारहरूले खबरदार खबरदार गर्थे, आज त सुनसान रहेछ। एकाएक राजमहलभित्र प्रवेश गर्नुभयो। भित्र एउटा कुनामा यशोदा मैयाबाट एउटी कन्या जन्मेकी रहेछिन्। अब भागवतमा त यति उमेरको भनिया छैन, अरू अरू ग्रन्थमा 70 वर्षकी हुनुहुन्थ्यो रे यशोदा मैया। 90 वर्षको नन्द बाबा हुनुहुन्थ्यो, अहिलेसम्म सन्तान भएका थिएनन्। आज जो छ एकाएक सन्तान जन्मेको, के जन्म्यो, छोरो कि छोरी, बेहोस जस्तो पर्नुभएको थियो, चाल मारेर जानुभयो। वसुदेवजी भगवानलाई जो छ यशोदाका काखमा सुकाइदिइबक्स्यो। यशोदाबाट जन्मेकी कन्यालाई उसैमा छ लिएर हतार हतार गरी फर्केर आउनुभयो। कंसका सेवकहरू घुरघुराई गरेर मग्न निद्रामा रहेछन्, जहाँ जिउँदै हुन् कि मरेका हुन्। अन्त्यमा जब भित्र पस्नुभयो, भगवानलाई लिएर जाँदा कंसका सारा बन्धनहरू सबै जो छ छुटेका थिए। आज मायालाई लिएर जाँदा सबै जस्ताका तस्ता भएर एक ढोकाबाट जानुभयो, त्यो ढोका ढकढक्क लाग्यो। जसरी कंसले आग्लो साङ्ला के के लगाएको थियो सबै जस्तो जस्ताको तस्तो बन्द भयो। अब लगेर देवकी महारानीका काखमा लगेर दिनुभयो र पानी परेको छ, यो बच्चा कति जस्तो दुखित भयो, स्तनपान गराऊ भनेर के स्तनपान गराउन भनेर लागेकी मात्रै थिइन्। अब वसुदेवजीले जब देवकीका काखमा मात्रै छोड्नु भएको थियो, बिजुलीको झड्का लागे नि, जुन कुनामा कंसले बन्द गरेको थियो उहीँ जो छ उछिटिएर पुग्नुभयो, जस्ताको तस्तो बन्धनमा जो छ पर्नुभयो। पुनः जो छ भगवान त्यो बच्चीलाई स्तनपान गरौँ भनेर लाग्दा देवकीको पनि त्यही हालत भयो। च्या गरेर कराउँदा महाराज यी मस्त सुतेका यमरा के कंसका जो छ सेवकहरू जरक र जुरुक उठे। कंसले घोषणा गरेको थियो, जसले मेरो काल जन्मेको पहिलो खबर गर्ला आधा राज्य इनाम दिउँला भनेर त्यो इनाम प्राप्त गर्ने हतारमा महाराज महाराज हजुरको काल जन्म्यो भन्नु पर्थ्यो, काल काल भन्दै पुगे। अर्को माथि महलमा सुतिरहेको रहेछन्। मेरो काल जन्म्यो भने एकैपल्ट 10 टुक्रा बनाउँछु भनेर 10वटा धार भएको तरबार लिएर बसेको थियो। अब काल भन्ने बित्तिकै जरङ जरङ उठ्यो। उठेर अब जानु पर्यो भनेर माथिल्लो तलाबाट सिँढी ओर्लेर जाउँ भन्दा एउटा सिँढीबाट अर्को सिँढीमा टेक्नेछ, डङडङ्ग ढल्यो। लड्दै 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 सयौँ जो छ सिँढीको मुनि गएर डङरङ्ग पछारियो। शिरतिर जसो चोट लाग्यो, रगतका धारा बगेका छन्, हातमा जसो नाङ्गो तरबार लिएर काल काल भन्दै पुग्यो। उहीँ एकाएक गएको त आफ्ना सेवकहरू पहरेदार जस्ताका तस्ता पहरा गरिरहेका छन्। आफूले बन्द गरेका कोठीहरू पनि सबै जस्ताको तस्ता छन्। आफैले गएर खुलायो र भित्र जब गएको थियो त अग्निको ज्वाला जस्तो चम्किरहेकी एउटी कन्यालाई देख्यो। मेरो काल यही हो भनेर उसले गएर परेवाका बछेडालाई बाजचराले झम्टे झैँ गएर झम्ट्यो। देवकी माता हात जोड्न लाग्नुभयो, ए दाजु मेरो कोख सबै जसो तिमीले जसो खाली गराइदियो। यता अन्तिम जसो छोरी जन्मेकी छ, भिक्षा देऊ भन्दा बन्धन सन्धन केही खोलिएको थिएन, लात्तीले हानो पर गएर बजारिनुभयो, ठुलो मूर्छित हुनुभयो। गएर जसो लिएर त्यो बच्चालाई चाहिँ वरिपरि घुमायो। त्यहाँ ठुलो जस्तो ढुङ्गो रहेछ भनेर ढुङ्गोमा ड्याङ्ग हान्छु भनेर 10,000 हात्तीको बल भएको थियो। आफ्नो भए भरको बललाई मेरो काललाई यहीँ ध्वस्त पार्छु भनेर हान्ने भएको। ती कन्याको त शक्तिले यस्तो झड्का दिन 10 हात माथि पुगेछ कंस। अनि 10 हात माथि पुगेर छोडिदिन् डङरङ्ग जुन ढुङ्गामा मार्न खोजेको थियो त्यहीँ आएर जसो बजारियो महाराज। यो जे जे जसो सङ्कल्प गर्छ त्यस्तो विपरीत भगवान्ले यसलाई देखाइबक्सिएको छ, मलाई चिनोस् भनेर। अन्त्यमा अष्टभुजा भएकी देवी माथि गएर हरे कहीँका कंस दुष्ट मलाई के मार्लास् तैँले, तेरो जसो काल त पहिले नै जन्मेर गोकुलमा पुगिसक्यो भन्ने खबर भएपछि छाँगाबाट खसे जस्तो भयो। ओहो, मानिस मात्रै झुट बोल्छन् भनेको देवताहरू पनि झुट बोल्दा रहेछन् नि। मैले बिना हकमा मेरी बहिनी देवकीका जसा एक एक गरी सारा निमोठी निमोठीकन सन्तान समाप्त गरेँ। म दुराग्रही कुन जसा गतिमा पुग्ला नि, मलाई त नरकमा पनि ठाउँ रहने छैन भनेर यस्तो पश्चाताप गर्न लाग्यो। किन भन्दा दुष्टको हृदय त्यस्तै हुन्छ भनिएको छ हैन, बदलिरहन्छ, छेपाराको रङ बदलिए नि बदलिरहन्छ। आज अब उसलाई पछुताउ भयो। अहो भगिन्य हो भामः, हे ज्वाइँ साहब, हे बहिनी, म दुरात्मालाई क्षमा गर क्षमा गर भनेर शरण पर्यो। दयालु हुनुहुन्छ, महापुरुष हुनुहुन्छ वसुदेवजी महाराज।
अन्त्यमा धेरै धेरै ज्ञान दिन लाग्यो। त्यहाँबाट बन्धन छुटाएर घरमा पठाए महाराज सम्मानपूर्वक। यसले वसुदेव देवकीलाई उहाँहरूका छ वासस्थानमा पुर्याइदियो। अब यतापट्टि भगवान नन्द गोकुलमा पुगिबक्सिएको छ। कंसले रात्रिको घटना आफ्ना जसा बडे बडे मायावी दैत्य केशिक, धेनु, अघासुर, बकासुर, पुतना आदि गरिएका यसका मन्त्रीमण्डलमा मन्त्रीहरू थिए। मन्त्रणा गर्यो, मेरो काल यसरी जो छ जन्मिसकेछ। ती अष्टभुजा भएकी देवीले त तेरो काल ब्रजभूमिमा गएर बढ्दैछ, बढिसक्यो, भागिसक्यो भनेर भनी। अब के गर्नु, तिमीहरू जो छ मेरा दाहिने हात छौ। अब मेरो जुन कालको जो छ बल, काल नै विष्णु हो भनेर बताएको छ। विष्णुका जरा सनातन धर्म हो, ब्राह्मणहरू हुन्, गाई हो, यी सबलाई जो छ समाप्त गर्दै, प्राणीहरूको जो छ वध गर्दै, यी व्रजमा जन्मेका बालकहरूलाई जो छ समाप्त गर्दै मेरो सहायता गर भन्ने यस्तो छ दियो। अब यी दुष्ट कंसहरूको मन्त्रीहरूको जो छ भावनामा गरेर कंसले लौ भनेर आज्ञा दियो। बडे बडे उग्र उग्र स्वभाव लिएर, स्वरूप लिएर मायाद्वारा सबैतिर विचरण गर्दै ठुलो सनातन धर्मको, वैदिक धर्मको ठुलो जसो द्रोह गर्न लागे। विप्रागावश्च वेदश्च तपः सत्यम दमः श्रमः श्रद्धा दया तितिक्षाश्च क्रतव्यश्च हरेस्तनु। विष्णुका यिनै हुन् भनेको छ, यिनलाई सबै फाँडा भन्ने यस्तो दियो। दुर्मन्त्रीहरूले पनि त्यस्तै मन्त्रणा दिए। अनि ब्रह्महिंसामा नै मेरो कल्याण छ भन्ने यस्तो विचार गर्यो। अब यतापट्टि ब्रह्म मुहूर्त भयो। नन्द बाबाका सेवकहरू, धाईहरू जो छ एकाएक जो छ नन्द बाबाको नजिकै बडा खुसियाली देखाउँदै आएर भन्न लागे, नन्द बाबा, नन्द बाबा, तपाईलाई बधाई छ, बधाई छ। नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामना आहूय विप्रान वेदज्ञान स्नात श्रुतिरलङ्कृतः। जब भगवान बालक भएर नन्द बाबाका महलमा अर्थात् ब्रजमा प्रवेश गरिबक्स्यो, मैले अवतार लिएको ठाउँमा जुन यी म जुन सजातिको जो छ यहाँ मैले अवतार लिएँ, यिनमा जो छ दोष रहनु हुँदैन। सारा छ काम क्रोध मद मद मात्सर्य सारा उनीहरूका हृदयबाट कहाँ कहाँ पखालिए। भगवान परमात्माको पराभक्ति जागृत हुन लाग्यो। हुन्छ हो त, ल्याउने बेला हुन्छ, ल्याउँदा हुन्छ। अब तुरन्त जो छ गएर स्नान गरिबक्सिएको छ। स्नान गरेर उत्तम वस्त्र आभूषणले सुसज्जित हुनुभएको छ। आफूलाई युवा जस्तो जो छ सम्झनु भएको छ। भगवानको अवतार हुँदा त्यस्तो भएर त्यस्तो वृद्ध पनि त्यस्तो जोस जाँगर आयो। 16 वर्षको हुँ भन्ने यस्तो भावना जागृत भयो उहाँमा। अब ब्राह्मणहरूलाई, वेदज्ञ आचार्यहरूलाई बोलाएर ठुलो जसो भगवानको जन्मोत्सव, जन्म नक्षत्र उत्सव दुःख गर्न लाग्नुभयो। वाचयित्वा स्वस्थेनं जात कर्मात्मजस्य वै कारयामास विधिवत पितृदेवार्चनं तथा। अब विशाल यज्ञको तयारी गर्नुभएको छ। सयौं सयौं हजारौं धेनु गाई जस शास्त्रोक्त विधिपूर्वक ब्राह्मणहरूलाई बोलाएर ठुलो सम्मानको साथमा ब्राह्मणहरूलाई वस्त्र आभूषणले सुसज्जित गरेर दान दिनुभएको छ। तिलाद्रिन ठुला ठुला छ तिलका जस्ता 7वटा पर्वत बनाइबक्सिएको छ। ती 7वटा पर्वतभित्र सुन चाँदी मणि माणिक्य छन्।
माथि चुचुरोमा सुवर्णका घडाहरू राख्नु भएको छ। साक्षात लक्ष्मी नारायण प्रभुको सुवर्णमय दिव्य विग्रह निर्माण गरेर प्रतिष्ठा गरेर आचार्यहरूद्वारा ठुलो भारी स्तवरले भगवानको पूजा आराधना गर्नुभयो। आराधना गरेर भगवानको यस्तो मंगल गाउन लाग्नुभयो। किन भन्दा नन्द बाबालाई यो थाहा थियो, कालेन स्नान शौचार्यम, ठिक ठिक समयमा स्नान गर्नाले शरीर शुद्ध हुन्छ। संस्कारद्वारा, तपस्याद्वारा, स्नान शौचद्वारा नै यो नवछिद्र भएको अपवित्र शरीर पवित्र हुन्छ। धन दान गरेर नै शुद्ध हुन्छ। मन परब्रह्म परमात्मामा लगाउँदा नै मन शुद्धि हुन्छ। सत्य बोल्नाले नै भन्ने यस्तो दशा निर्णय गरिबक्स्यो। बोलो कृष्णचन्द्र भगवानको, बालमुकुन्द भगवानको, बालकृष्ण प्रभुको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे
नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
भयो जय हाथी दिने घोडा दिए
और दिए पालकी,
हाथी दिए घोडा दिए और दिए पालकी।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
भयो जय कन्हैया
नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
जय कन्हैया
जय कन्हैया हाथी घोडा जय कन्हैया
लाल की, घोडा पालकी, जय कन्हैया लाल की, हाथी घोडा पालकी।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हाथी दिए घोडा दिए और दिए पालकी। हाथी दिए
घोडा दिए और दिए पालकी। नन्द को आनन्द भयो जय
कन्हैया लाल की।
नन्द भयो जय कन्हैया लाल की।
नन्द घर आनन्द
भयो जय कन्हैया लाल की।
बाबु यता दर्शन गर्नु न बाबु।
भगवानको कल्याणको लागि,
हामी चाहिँ मेहन्दी।
भगवानको कल्याणको लागि नन्द बाबाले हात्ती दान गर्नुभयो, घोडा दान गर्नुभयो, हिँड्न नसकिनेलाई पालकी दिइबक्स्यो, मिष्टान्नले सबैलाई तृप्त तुल्याइबक्स्यो। बोलो नन्दलालको, नन्दलाल भगवानको, कृष्णचन्द्र भगवानको। छोटे छोटे गौए मेरे, छोटे छोटे ग्वालबा, छोटे छोटे गौए मेरे, छोटे छोटे ग्वालबा, छोटो सो हमारो मदन गोपाल, छोटो सो हमारो मदन
स्वामीजी यो पनि अलिअलि उड्दैन, अहिले दिउँला यो उड्दैन।
उता लगेर
छोटो सो
मदन गोपाल।
हे
छोटे छोटे
पर पुग्दैन, पर तपाईँले
छोटो सो मेरो
मदन गोपाल। छोटे छोटे गैया, छोटे छोटे ग्वाल,
छोटे छोटे गैया, छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल। क्या खाए गैया, क्या खाए ग्वाल, क्या खाए गैया मैं क्या खाए ग्वाल,
मेरा प्यारा मदन गोपाल।
घास खाए गाय छोटे छोटे गैया, छोटे छोटे ग्वाल, छोटो सो मेरो भैया मदन गोपाल, हाय छोटो सो मदन गोपाल।
छोटे छोटे गैया,
छोटे छोटे ग्वाल, छोटे छोटे गैया, छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो भैया मदन गोपाल।
मेरा मदन गोपाल।
छोटो सो मेरो मदन गोपाल, भैया
छोटे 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 हात, छोटे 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 हात,
गैया, छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो भैया मदन गोपाल।
स्वामी चाहिँ ऊ आइना हेर, आइना।
जय हो, जय हो।
बोलो बाल गोपाल भगवानको, बाल मुकुन्द भगवानको।
मामु मामु हेर, मामु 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 मामु।
अब किन रुने?
नरुने अब मामु मामु। अवतार भयो कारागारभित्र, हे कृष्णजीको अवतार भयो कारागारभित्र। खुसी भए माता पिता देख्न पाउँदा पुत्र, खुसी भए माता पिता देख्न पाउँदा पुत्र। कृष्ण गए वनैमा राधिकालाई सम्झी मनैमा,
कृष्ण गए वनैमा राधिकालाई
सम्झी मनैमा। कृष्णजीको अवतार भयो कारागारभित्र, हे
कृष्णजीको अवतार भयो कारागारभित्र।
माता पिता देख्न पाउँदा पुत्र,
मस्त भए माता पिता।